नमस्कार, म चाहिँ तिराज लामटाङ्गे मगर। अहिले हामी रिब्दीकोट गाउँपालिका वडा नम्बर 8 सोमरबाट आएका छौँ, सोमर पाल्पाबाट आएका छौँ र गुल्मी जिल्लाको यो आपचौर भन्ने गाउँमा चाहिँ हामी आएका छौँ, जुन चाहिँ यो हाम्रो मुसिकोट नगरपालिका होइन, नगरपालिका 5मा पर्ने।
मुसिकोट नगरपालिका 5।
हाम्रो मसँग हुनुहुन्छ कुलमणि पोखरेल खरेल सर हुनुहुन्छ।
5। खरेल। खरेल।
उहाँ विगत केही वर्षदेखि कफी उत्पादनलाई चाहिँ जोड दिँदै र आफू पनि एज अ कृषक जस्तो भएर चाहिँ मजाले कफीको उत्पादन गर्दै आउनु भएको छ। र अहिले हामी चाहिँ उहाँकै फार्ममा छौँ। हामी उहाँले चाहिँ लगाइरहेको कृषि सम्बन्धी यो चाहिँ कफी उहाँले चाहिँ लगाइरहेको जुन आफ्नै फार्ममा आएका छौँ र त्यसै त हामी उहाँसँग केही कुराकानी गर्न चाहन्छौँ। बुवालाई चाहिँ नमस्कार छ होइन।
नमस्कार सर।
हजुरले चाहिँ यसो बताइदिनु पऱ्यो, यो कसरी लगाउनु भयो, कति भयो तपाईँ कफीको चाहिँ उत्पादन गर्दै आउनुभएको होइन, र यसबाट चाहिँ कति आम्दानी गर्न सफल हुनुभएको छ होइन, र यसलाई यो लगाउनलाई चाहिँ कतिको दुःख र चुनौती के कस्ता तपाईँले चाहिँ भोग्नुभयो, त्यो चिजहरू सर बताइदिनु भयो।
यो प्रथमतः तपाईँले भनेअनुसार होइन, यो लगाउन सुरु गरेको सुरुवात त 33-34 सालबाट नै हो, 34-35 त्यस्तै आसपासमा।
तपाईँले 33-34 वर्षदेखि यो सुरु गर्नुभयो?
हजुर, हाम्रो 33-34 सालदेखि,
ए ए
2033 साल।
2033-34 सालदेखि नै लगाउन सुरु गरेको हो। त्यति बेला राम्रै थियो, पछिबाट चाहिँ नि यिनी कफी कम्पनीहरूले समयमा नकिन्ने नि होइन, विभिन्न अवरोधहरू आए, बाधा अवरोधहरू आए। त्यसपछि गाउँमा प्रशस्त भएको कफीहरू फाँडिए, बजारको अभावले नुनसित पनि साट्न नपाउने, 2-3 वर्षसम्म पनि बिक्री नहुने विविध कारणहरूले कृषकहरूलाई अब बिहान बेलुका खाना गर्नुपर्ने त्यो कफी बेच्न नपाइकन खाने खर्च पनि भएन, यावत कुराहरूले चाहिँ नि फडानी भयो।
गाह्रो भयो, कृषकलाई गाह्रो पऱ्यो
अब पहिला त यहाँ त कफी त कति थियो कति, अब कसैले 10-15 क्विन्टलसम्म पनि एउटै व्यक्तिले बेच्ने गर्नुहुन्थ्यो ड्राई चेरी।
गाउँमा। नेपालमा हजुर, नेपालमा कफी उत्पादन हुने ठाउँ कहाँ हो भनेर सोध्यो भने कफीको सुरुवात भनेको नै यो आपचौर गुल्मी भन्ने कुरा होइन, यसको इतिहास एउटा चाहिँ छ नि त।
अहिले सुरुवात भनेको आप्चौर। हजुर हजुर हजुर। यो अनि त्यसपछिबाट फडानी सुरु भयो होइन, पछिबाट फेरि चाहिँ नि लगाउने भन्ने खालको कुरा भयो। त्यसपछि पनि अहिले फेरि बिचमा फेरि त्यस्तै अब म विभिन्न रोगहरू होइन, प्राकृतिक प्रकोपहरूले लगाएका बिरुवाहरू पनि मासिँदै गए। जस्तो केही वर्ष अगाडि एक कृषकले 100वटा बिरुवा लगाए बापत नगरपालिकाले 10,000 रुपियाँ अनुदान दिने भन्ने खालको 3 वर्षमा गरेर, पहिलो वर्षमा 5,000, त्यसपछि 3,000, त्यसपछि 2,000 गरेर दिने भनेर चाहिँ नि त्यो तमाम कृषकहरूले लगाउनु। त्यसै वर्ष फेरि एकदमै प्रकोप के भयो के भयो, हिउँ पऱ्यो कि तुसारो कि यिनीहरूले त्यो महामारी आए जस्तो भयो। सटसुट्टै ती बगानहरू सखाप भए, लगाएका राम्रा राम्रा बिरुवा पनि गए।
तपाईँले कति रोपनीमा चाहिँ यो कफी चाहिँ लगाउनु भएको छ?
त्यसपछि मैले अब अहिले चाहिँ नि अहिले भर्खर त मेरो धेरै छैन, अब 1.5 रोपनी लगभग हुन्छ होला।
1.5 रोपनीमा तपाईँले लगाउनु भएको छ।
मेरो जग्गाको कम पनि छ होइन।
के छ कति यसबाट तपाईँले बिरुवा चाहिँ कहाँ त्यो नर्सरीबाट किन्नु भएको छ?
न कफी सप
नर्सरीबाट किन्नु भएको छ? नर्सरी, त्यहाँबाट चाहिँ किनेर आफूले चाहिँ लगाउनु भएको छ।
कफी विकास केन्द्रबाट लिएर। हजुर हजुर, म लगाइरहेको छु।
ए जे होस्, उत्पादन अनि तपाईँहरूले चाहिँ बिन्स यसको सङ्कलन गरेर अनि तल त्यो रोस्टेड मेसिनमा गएर रोस्टिङ गर्नुहुन्छ।
हजुर हजुर।
त्यसपछि तपाईँ कसरी बेच्नुहुन्छ? प्याकेजिङमा बेच्नुहुन्छ कि?
मैले सामान्य प्याकेजिङ गरेर छु। मसँग जस्तो आलो कफी लिएर आउँछन् होइन, त्यो लिएर आएको चाहिँ नि बोक्रा फालेर पनि गर्छु होइन। त्यो मैले आफै किन्छु कि, किनेर चाहिँ नि त्यसलाई बोक्रा फालेर पल्पिङ गरिसकेपछि होइन, त्यसलाई चाहिँ नि अब विधिहरू हुन्छ, त्यो विधि पुर्याएर चाहिँ नि पखालेर राम्रोसँग सुकाएर पनि राख्छु। कसैले अब त्यो ल्याउन नभ्याउने टाढा टाढा थाहा नपाएका मान्छेहरूले ड्राई सुक्खा चेरी पनि ल्याउनुहुन्छ, ड्राई चेरी, त्यो पनि किनिएको छु।
तपाईँले खरिद गर्नुहुन्छ? किन्नुहुन्छ, किनेर तपाईँ रोस्ट गर्नुहुन्छ, त्यसरी बेच्नुहुन्छ।
हजुर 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 हजुर।
बेच्दाखेरि तपाईँले कसरी बेच्नु भएको छ किलोको?
मैले धुलो चाहिँ नि अहिलेसम्म 2000 रुपियाँमा बेचेको छु।
धुलो 1 किलोलाई?
अब हजुर, अब त्यो पनि अलि मुस्किल मुस्किल जस्तो छ।
अनि त्यो दानालाई रोस्टेड गरेको दानाहरू जस्तै
त्यस्तो खासै बेचेको छैन, 1800मा बेचेको थिएँ पोहोर साल, अलिअलि मात्रै।
ए त्यो दाना भएको होइन, त्यो रोस्ट गरेको दाना भएको महँगो रहेछ पऱ्यो होइन।
हजुर, त्यो भित्र रोस्ट गरेँ।
ए ल ठिक छ, अरू पनि हेरौँ न बुवा, कता कता छ सबै हेर्नु सबै।
अनि मेरो लगभग देखाउने लायकको यसो माथि अलिकता मात्रै छ, थोरै थोरै छ।
यो थोरै चाहिँ त्यहाँ यसो जान सकिन्छ, नजिकै छ। ल यसो त्यहाँ त त्यसपछि हामी है निस्कनु है।
मैले भयो यो
कस्तो रहेछ
ल बुवा त्यहाँबाट घरबाट ल साथी हो।
मैले अमेरिकाबाट लिएको दाना रोपेको एभोकाडो।
यो कुन बोट हो रे? एभोकाडो। ओहो, एभोकाडो यहाँ हुँदो रहेछ है।
यहाँ हुँदो
त्यति राम्रो।
कस्तो फले यो बिरुवा कहाँबाट ल्याउनु भयो? यो
यो म आफै मारेको बिउ मलाई मिलेको थियो।
आफै उमार्नु भयो है? तपाईँको यो एभोकाडो टन्नै लगाउनु भयो भने त हुँदो रहेछ त, हेर्नु त।
यसबाट एभोकाडोबाट त राम्रो फल दिने हो भने त कति हुन्छ कति।
बेची हेर्नु कति दामी छ।
तपाईँको त्योभन्दा पनि यस्तो गर्दा हुँदो रहेछ कि यसलाई चाहिँ एभोकाडोलाई उ गरेर यहीँ चाहिँ उत्पादन गरेर बेर्ना बेचे पनि त भयो नि त हजुरले।
एभोकाडो कस्तो राम्रो छ नि।
बेर्ना पनि त तपाईँको 200 रुपियाँ छ एउटा
त्यो
उम्बा यता आउँदा एउटा एभोकाडोको बारेमा यसो बताउँ।
बेर्ना।
यो त बहुत चिज हो नि त है।
ऊ त्यो फल छ ऊ त्यहाँनिर अलिक पर छ, पर छ क्या फलेको, त्यही हो त्यहाँनिर।
यसमा धेरै थियो तर फल त्यति
यो तपाईँले देख्नु भएको छ, यो रुख चाहिँ एभोकाडो नाम सुन्नु भएको छ, जुन चाहिँ विदेशमा धेरै नै लोकप्रिय छ।
घिउ नेपालमा घिउ फल भन्छ पनि।
र यसमा चाहिँ धेरै जसो यो सलादको लागि चाहिँ बढी उपयुक्त प्रयोग भएको पाइन्छ। यो चाहिँ एभोकाडोको चाहिँ फल हो है। यो गुल्मीको आपचौरमा हामीले देख्यौँ यो एभोकाडोको चाहिँ बोट कस्तो हुन्छ भन्ने कुरा हामीलाई थाहा थिएन, तर अहिले प्रत्यक्ष चाहिँ हामीले चाहिँ एभोकाडोको चाहिँ बोट देख्यौँ, यहाँ फल्या पनि रहेछ, हेर्नुहोस् त है।
मेरो घरमा पनि छ कि
ल एभोकाडो, ल
तपाईँकोमा पनि फलेको रहेछ।
मैले 100वटा बुट्टा मेरो हाम्रै घर छ त यो एभोकाडो त।
ए फलेर चाहिँ ए त्यो
अन्त
त्योभन्दा बरु सानो
हो र
एक किलोमा 2-4 किलो त खस्नुपर्छ। जति पनि गर्नु यो पिस्ने मेसिन हो, यो पल्पर यो यसमा
ए कफी ए तपाईँले खास के
यो होइन र।
यो
गर्नु?
आलो चेरीदेखि लिएर
भन्छ के अरे यसलाई?
के अरे तपाईँको?
खट्टा बैगन भन्छ नि, खट्टा बैगन।
ए यता फोकस गर।
यो बोक्रा फालिसकेपछि
75% अनुदानमा दिएको रहेछ। ल
तपाईँको यो चाहिँ यसले के गर्नु, पल्पिङ गर्ने हो भनेको तपाईँको बोक्राहरू यसले कल्चाउने
पल्पिङ गर्ने बोक्रा टिप्दा बित्तिकैको कफीको 24 घन्टाभित्र लिएर आएर पल्पिङ गर्ने
भने बोक्रा ऊ भने त होइन निकाल्ने होइन, छिल्ने टाइपको जस्तो काम
निकाल्ने।
यो यो यो
यो फेरि पिस्ने
काम चाहिँ।
पिस्ने त्यो के हो? त्यो पिस्ने
धुलो हो।
ए यो चाहिँ कफीको
कफी हो?
यो होइन, यो पिन हो।
ए ए ए ए त्यही त
त्यसरी राखिँदैन कफीको धुलो त।
होइन भर्खर हामी
यो त पिना पिसेर बिरुवामा
कफीको चाहिँ प्रख्यात ठाउँ भन्छ नि त यो। अन्त अन्त गाउँबाट लगाउनुहुन्छ?
लगभग 15 क्विन्टलको हाराहारी 15-16 क्विन्टल जति उत्पादन छ अहिले पनि, छैन भन्न अन्य पनि माथि यही गाउँमा मात्रै त्यति छ।
ए हजुर हो।
तर
त्यही त हामीले बुझेर त आएको नि हामी नै उहाँहरू के खान आउनु परेको छ
यो अगाडि पनि छ कफीहरू पोहोर साल
यहाँ रहेछ वीरेन्द्र आएको यहाँ।
यही त अगरबत्ती,
वीरेन्द्र कि महेन्द्र?
अम्बा यिनीहरू सबै निकाल्ने बिरुवाहरू?
वीरेन्द्र
यही त अगरबत्ती।
यहाँ फलेहरू यिनी पोहोर लगाएका बिरुवा हुन्।
हेलिकप्टर होइन।
ए
गुल्मीको म चिन्छु धेरै,
अहिले त एकदम राम्रो फल्यो।
कस्तो राम्रो रहेछ है, यो त लगाउन बाँकी रहेछ।
बडा दाइलाई चिन्छु, दाइ भन्छु, सम्मान गर्छु उहाँलाई एकदम विष्ट के।
ओहो, यसलाई के भन्छ अनार होइन?
हामी गाउँमा ल ल हामीसँगै काम गर्ने रामकुमार ढाकुलाई म चिन्छु
यो
कस्तो फलेको है।
होइन।
यसलाई दबाई छर्किनु भयो बुवा?
यहाँको गुल्मीको प्रायः मेरो माउनै गुल्मी
दबाई
अम्बा हेर
हो होइन।
छर्केको त्यही पनि
अनार हेर त।
देखिसक्यो।
अलिअलि बिग्रियो
त्यो मतलब त पर्यटक भन्दा माथि हो त्यो। हामी चाहिँ लगभग काम गर्छु कि धेरै।
ओहो कस्तो राम्रो काम भयो है आज। ल
यो बिग्रियो, त्यहाँ अलिअलि फोहोर कुरा हेर्ने यो थिएन अरू त्यही पनि बिग्रियो।
हामीहरूको त पाल्पा रिस्टीकोट गाउँपालिका अनि कफी जन्मेको ठाउँतिर पनि जाउँ भनेर अनि त्यसरी खास हाम्रो त्यो
खास कफी जन्मेकै यहीँ।
कफी जन्मे
यहीँबाट
पानी।
अहिले खाउँ ल, पहिला यसो त्यो समेटौँ, त्यसपछि हामी लाग्ने बेलामा गरौँ ल। ल ठिक रहेछ।
धेरै राम्रो ठाउँ रहेछ कि है। अस्ति हामी उता भारसी पनि गयो, हाम्रो 10 दिन भयो।
है दसैँ तिहारको बिचमा हुन्छ।
फेरि हुन्छ जति अब के हो यो आँप हुँदो रहेछ र आँपचौर भन्दो रहेछ क्या यहाँ। यो पाकेर खस्यो हो यो।
यो पाकेर खस्यो कि
किरा लान्छ अरे।
हजुर गुल्मीको नेताहरूले गर्दा हाम्रो पाल्पालाई पनि फाइदा। हातको बतास त्यहाँ रिरीको बाटो हेर्नु कति राम्रो।
होइन, यहाँ त जे गर्ने त्यो गर्ने खाने खाने मान्छेहरू यहाँ गाउँमा बसेर राम्रो तरिकाले गर्ने।
यहाँ गरिदिने मान्छे भएन कि युवा बेटी जम्मै अब विदेशले होइन, त्यो भएर पनि गाह्रो भएको हो। हाम्रो गाउँतिर पनि छैन युवाहरू, त्यस्तै हो। यहाँ विकास यहाँ चाहिँ गर्न सक्ने नेताहरू हुनुहुन्छ भन्न खोजेको मैले। अब हाम्रो पाल्पामा छैनन्, सोमप्रसाद पाण्डे हो, बाटो बिराउनु भयो, एसएमडीलाई ग्वार्न सक्नु भएन माधव नेपाललाई।
फर्के 24
खै त्यही हो पहिला नै।
फर्के।
हो, यसले असर पार्छ नि यसलाई, यो फोकार्नुपर्छ। हो, यसलाई ख्याल गर्नुपर्छ।
हाम्रो घरतिर पनि हुन्छ कफी।
कफी हुन्छ यसलाई चाहिँ नि सबभन्दा यो ऊ लाउँछ गोबर।
यही है लगाउनु भयो यति होइन।
यहाँ
अहिले पर पर होला।
लगाउन
लगाउन तयारी रहेछ।
काम त कतिसम्म बस्नु
पुराना मास सक्नु भएको होला कि अन्त पुराना मासेको
पुरानो त एकदम त स्वास्थ्य यो त सम्म त्यहाँ सबै लागेको थियो,
त्यो त
ए
है, बिचमा मार्केट भएन।
यो बिक्री भएन, मार्केट भएन। त्यहाँबाट अब केटाकेटी अब चाहिँ किसानलाई सुविधा भएन, खरिद्ने मान्छे भएन।
पुराना हराएछन् क्या उहाँहरूले, पुराना मासेर हो क्या नदेखेको, नयाँ मात्रै भएर हो क्या।
नयाँ हो, पुरानो त बहुत राम्रो थियो।
पुरानो मास गुल्मी भरि हो कि यो सेरो फेरो नै पुरै थियो अरे के, पुरै काटेर फालिदिएको कि।
बिकेन नि त बिचमा, बिचमा नबिक्दाखेरि।
पहिला है।
हाम्रो सुन्तला कहाँ बिक्थ्यो र पहिला बिक्दैन थियो नि त,
ए पहिला त
नबिकेपछि
त्यस्तै त हो नि।
बेच्थ्यो नि। ए
सुन्तला माग्नै पऱ्यो,
अहिले हेर्नु त फेरि सुन्तला खानी बनाएछन् फेरि।
त्यस्तै भयो कि
अहिले सुन्तला कहाँ पाइन्छ भन्छ, रिब्दीकोट गाउँपालिका
धेरै त्यही त, पहिला त बेच्दै हुन्थ्यो नि है कफी त।
कति राम्रा हुन्छ बिरुवा।
पाइन्छ भन्छ नि सुन्तला। अहिले हाम्रो त प्रख्यात हो नि त,
त्यो काटेपछि आएर चाहिँ त्यो सरापै भयो कि यहाँ नै हुनै छोडो।
कफी त बहुत मान्नेको हो नि त, यहाँ त अनुकूल यस्तो राम्रो मौसममा होइन गर्ने नि त। सुमरतिर पनि यो कमेलतिर पनि हुँदो रहेछ त।
जम्मैको हुन्छ कि। अब कसले गर्नेलाई मिहिनेत अलि बेसी छ नि त फेरि कफीलाई।
मेहनत बढी छ।
अब सेनोमा छाप्रो लाउनु पर्यो, जम्मै कुरो गर्नु पर्यो नि त।
यसलाई छारी दिन पर्यो।
अन्त मैले त अनुभव गरेको छ,
अब चाहिँ यसलाई छारी चाहिँ सच्चो हुने रहेछ।
हाम्रो घर पनि छ क्या दुईवटा जति छ, दुई तिनवटा।
ल जाउँ है, हुन्छ ल।
यति राम्रो दबाई।
पनि भयङ्कर राम्रो हुँदो रहेछ।